फ्यामिलीहरूमा अनि यो पछाडिको म्याडमलाई चिन्नुभयो कि भएन? यहाँ हेर्नुहोस्।
महिनामा एकचोटि मलाई दुःख दिएर खुसी हुन्छ।
हेर्नु न, रिसाएको यहाँ मलाई खाना खानु।
खाने त्यसलाई हो नि।
म चाहिँ
सूर्यमुखी।
म चाहिँ के अरे फुपूकोमा
भरे मरिएछ भने सबैजना मर्ने।
आएको छु खाना खानलाई। अनि म चाहिँ रुगा लागेर मर्न लागेको छु, के भएर यो फुपूले मलाई सरापेर। होइन, यसको बाहिर यता आउट गर्ने चाहिँ कता हो फेरि? खोइ।
भन्दै नि।
यो यसको कता हो ब्याक गर्ने?
किन?
ब्याक उता ब्याक गर्ने।
यो ल्याइदिने नाति क्या, सिकिटी ल्याइदियो। हिजो मैले पठाइदिएको थिएँ नि त, मेरो सिकिटी यस्तो भयो भनेर। उसले मलाई नफाल्नु बोजू, त्यो हुन्छ है, तातो पानीले मजाले धुनु भन्दै थियो। अर्कोको ल्याइदिएको अरे, अर्कोको पनि त्यस्तै भएको थियो अरे। अनि त्यसरी
के भयो त्यस्तो भएको?
त्यही भन्नुको लागि गरेको क्या।
ल, म तेल लिएर आइहाल्छु।
एकछिन न।
यहाँ चाहिँ हाम्रो स्पेसल
यहाँ चाहिँ खाना।
दामी मिठो हुन्छ है। के अरे यसमा पकाएको के पऱ्यो?
Rice cooker.
Rice कुकरमा राउन्ड है। यहाँ खाना खाएर त बोजूको खाना कस्तो नमिठो हुन्छ है।
अनि हाम्रो नेपाली खाना नेपाली खाना नै हुन्छ।
ल
एकछिन रोकाएर जानु न तेल लिएर, एकछिन रोकाउनु न त, लामो हुन्छ होला नि त त्यो मिक्सरमा भन्दा।
म लिएर आइहाल्छु ल। मिक्सरको भन्दा टेस्टी हुन्छ।
के भनिदिन्छ शान्ति?
तारेको बोजूलाई।
ए अँ, 126। हेर्नु, राँगाको मासु त रहेन रहेछ दिदी, त्यही भएर हामी त सुँगुरको लिएर खाँदैछौँ। मेरो प्याज चाहिँ डढ्छ, त्यही भएर अलिक मासु झरिएपछि चाहिँ प्याज मासुहरू अगाडि लायो भने सबै डढेर कालो हुन्छ।
भाउजू भरे जाँदाखेरि गाडी भाडा लाउनु खर्च, अब के गर्नु र, भाउजूहरूलाई पनि खर्च दिनुपर्छ मन्दले। लु ठ्याक्कै यो चिसो खाने जाने यो खुजुराले यो चाहिँ गाडी भाडा।
कम्तै दयालु कम्तै मायालु छ र के अरे मेरो पैसा आपस दिने अनि भाडा दिएको अरे।
यस्ता नन्दहरू छन् होइन।
अन्त स्पेसल के के लगाउनु भयो अरे फुपू?
यहाँनिर टमाटर, प्याज अनि त्यही त हो नि लाउने, अनि अदुवा, लसुन, जिरा।
दामी स्पेसल, वा वा भइहाल्यो। दामी स्पेसल, त्यही भएर मिठो पकाउनुहुन्छ कि, अनि त्यही भएर म चाहिँ यहाँनिर खाना खानु आएको छु मेरो दोदाकोमा। दोदा भनेको चाहिँ फुपू हो, अनि इजरायली भाषामा दोदा भन्छ।
इजरायली भाषामा दोदालाई फुपूलाई दोदा भन्छ।
अब के पकाउनु हुने?
माछाको रोस्ट पार्ने माछा।
स्पेसल माछा ड्राई हुँदैछ। बोजूलाई बोलाउनु अरे। माछा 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 दामी। टाउको पनि कस्तो राम्रो देखिँदो रहेछ है।
बनाएर खायो भने त टाउको राम्रो हो, स्वादिलो।
ताजा चिल्लो हुन्छ नि। तर त्यति पड्किँदैन रहेछ त, नभए त कस्तो पड्किन्छ हौ त माछा त है। तेल त एक बट्टै लाउनु हो कि क्या?
के को बट्टा लाउँछ हौ, आधी आधी पनि लाउँछ।
ए दामी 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 दामी। स्पेसल माछा फ्राई पनि गरिसक्नुभयो फुपूले। अनि यो सुँगुरको मासु र साग पनि रेडी भयो। अब चाहिँ एकछिनमा खाने हो। ड्राई माछा ड्राई गर्नुभएको टाउको, अनि यो चाहिँ सुँगुरको मासु र साग। भोक लागेर ए ऊ चाहिँ डल्ले खोर्सानी खाने सुरले पो रहेछ त्यो।
अर्को खोर्सानी तपाईँ त खानुहुन्न होइन?
को आयो? हामी चाहिँ भात खानु थालेको है, खाना खानु।
ए कति छिटो त
अहिलेदेखि बोलाएको होइन अनि?
के को
शान्ति बोजूलाई खाना
धन्दा गर्दा के गर्दा खाना लगेर पकाइ खाँदा बनाइ खाँदा। लु खानु त त्यसो भने खानु।
तपाईँ त पकाउने होला नि अनि।
के के चामल चाहिँ उयो खानु न, हिजो सेतो खाएँ।
के हुँदैन बोजू, एक दिन दुई दिन खाँदा।
के पो? ए यो खाना खानुहुन्न?
अँ ब्राउन खानुहुन्छ।
होइन नि, सागसँग चामल ए
केही हुँदैन बोजू, खानु
लु आज देऊ त्यसो भने यहाँ चामल त बोकेर आएँ।
यही खानु खानु
यही खानु यो बोजू।
खान्न म आफ्नै भात खान्छु। दाल भएन त्यो मात्रै
थपेन आउनु भयो नि त। किन आज छुट्टी हो?
नुन अलिक लागेन है, म चर्को खान्छु,
मलाई त लाग्यो।
म चर्को खान्छु नि त। कति धेरै पर्छ फेरि
कपाल बनाउने आज?
हेर्ने चाहिँ भनेको छ निहार तान्नु त भएन।
के राखेको यहाँ चाहिँ कहिले किताब के?
मलाई त माथि घाउ निस्केछ कि केही न घाउ निस्केको नि अनि त्यो रुगा लागेर यो पुस्ता कम्ती नाक चुहेको होइन अनि धन्न ज्वरो चाहिँ आएन होइन, नाक त चुहेको चुहेकै हो।
त्यो नाकमा चाहिँ के भएर त्यो
आमामा यसो माथि घाउ आएको छ क्या, यसो मैले के भन्छ त्यो भित्रबाट
मासु सुँगुरको बोसो
थोरै छैन बोसो। आमामा म त सक्दिनँ खानु।
मनपर्छ बोसो, सुँगुरको मासु खाने नै बोसो हो नि। अनि किन फल मासु खानुको लागि त कुखुराकै मासु चिकनै भयो। ओ हड्डी लगाइदिएको छु त्यही भएर
थाहा छ नि त तपाईँले, शान्तिले खानुहुन्न?
शान्तिलाई पनि, उसले पनि हड्डी मन पराउँछ।
गुन्द्रुकको झोल अस्ति नै पकाउनु भएको थियो नि, मिठो मिठो भएको थिएन हौ। अब पछि म आउँछु उता, डर लाग्छ तर त्यता आउनु।
फेरि लडाइँ हुनु आँटेको
आमामामा कति छिटी हौ। मलाई त धेरै होइन, थोरै थोरै, म धेरै खाँदिनँ। भयो त थोरै भन्दा त यति दियो
थोरै भन्नु। बोजू माछाहरू सबै लिएर आउनु।
अब नि अमेरिकाले चाहिँ त्यो इरानमा हान्यो भने इरानले चाहिँ यहाँ हान्ने छ क्या।
किन यहाँ चाहिँ हान्नुपर्ने?
अब अमेरिका पुग्दैन नि त, टाढो छ अरे। तर पनि अमेरिकाको क्याम्प त्यहाँ कहाँ छ अरे होइन, क्याम्पलाई पनि हान्छ अरे, अनि यहाँ पनि हान्छ। तर हान्दैन अमेरिकाले, किनकि अमेरिकाले हान्ने साथ यहाँ
एउटा बुहारी दुईटा नातिनी हुँदा पनि दाल पकाएन छन्।
यो भ्लगमा यी यहाँ आउनु त।
यो भ्लगवाली बुहारीले दालै पकाएन छ हौ।
म भन्छु नि होइन, यहाँ हुनुहुन्छ फुपू, फुपूले पकाउनु भएन। अचार बनाऊ भनेको त अचारमा पकाउनु मान्नु भएन।